नेपाली कंग्रेसका तत्कालीन पार्टी सभापति सुशिल कोइरालाको निधन भएकै दिन मस्तिष्कघात भएका नेता नरहरी आचार्य 26 महिनापछि कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा सहभागी हुनुभयो। बैठकपछि नेता आचार्यले बिरामी बोध भन्दा आफूलाई पार्टीको चिन्ता लागेको बताउनुभयो।
पहिलेदेखिको हेर्ने हो भने त यस्ता स्थिति कांग्रेसले बारम्बार बेहोरेको हो, तर अहिले भर्खरै चाहिँ कांग्रेसको पराजयको स्थिति चाहिँ रहेको सबै गम्भीर भएका।
लिखित मन्तव्यसहित बैठकमा सहभागी नेता आचार्यले पार्टी संगठनको पुर्णता, विधान संशोधनका लागि महासमिति बैठक बोलाउने तयारी गर्नुपर्नेमा जोड दिनुभयो। उसोत बैठकमा गम्भीर र गहन तहबाट विषयको उठान र विश्लेषण भइरहेको नेताहरू बताउँछन्।
हिजो जुन तहबाट कुराहरू आइरहेका थिए त्योभन्दा गम्भीर तहबाट, त्योभन्दा गहन तहबाट छलफलमा आज कुराहरू आएका छन् केन्द्रीय कार्य समितिमा कि निर्वाचनमा किन हामी हार्यौँ, के के कारणले हामी हार्यौँ।
बैठकमा सहभागी केही केन्द्रीय सदस्यले निर्वाचन पराजयपछि पार्टी नेतृत्व साँच्चीकै गम्भीर भएको बताए पनि केही नेताले भने पराजयपछि पनि नेतृत्वमा कुनै प्रभाव नपरेको बताएका छन्। पार्टी विधानले नै मार्गनिर्देशन गरेकाले विधानलाई हेर्यो भने समस्या र समाधान दुवै भेटिने कंग्रेस नेताहरूको तर्क छ।
विधानका विषयलाई कसरी लियौँ, जनताका मुद्दाहरूलाई कति संवेदनशीलताका साथ उठाउन सक्यौँ, जनता र पार्टी बीचको सम्बन्धलाई हामीले कुन रूपमा लियौँ, पार्टीका शीर्ष नेताहरू बीचको सम्बन्ध कुन रूपमा रह्यो र पार्टी र कार्यकर्ताहरूको सम्बन्ध कुन रूपमा रह्यो भन्ने विषयलाई हामीले अगाडि बढायौँ।
जारी बैठकमा शनिबारसम्म बोल्ने अधिकांश नेताले संघीय संरचना अनुसार विधान संशोधन र परिमार्जन गर्न तत्काल महासमिति बैठक बोलाउनु पर्नेमा जोड दिएका छन्। क्यामेरामा अमृत भट्टका साथ पुष्पा केसी, काठमाडौँ।